Hello, welcome back to my YouTube channel. सबैजनालाई नमस्ते। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। फेरि धेरै दिनपछि फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। आजको घुमघाम छ हाम्रो चाहिँ। मैले चाहिँ बेसरबाट निस्किँदाखेरि चाहिँ भिडियो गर्नु पाइनँ। मैले चाहिँ बाटोमा यता भोटेबाट आएर भिडियो स्टार्ट गरेको छु। ल गाइस, हेर्दै गर्नु होला है त। भाइ किरण, हामी चाहिँ अब हिँड्न लागेको। यहाँ तेल हालेको थियो, त्यही भएर अब टक्क लगाएर। ठिक छ किरण, ल मुभ। हामी चाहिँ चल्दैको है गाइस, तेल हालेर यहाँबाट भोटेवटारबाट तेल हालेर चल्दैको है। भाइ र बहिनी अगाडि जाँदैछ भने किरण भतिज र म पछाडिबाट जाँदैछु। भोटेवटार, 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 भोटेवटार।
घरमा बस्दा बस्दा वाक्कै भइसक्यो। कहिलेकाहीँ यसो घुमघाम होइन, यसो घुमघाम गर्नु पऱ्यो।
अनि
यसो काकालाई यसो हावासावा होइन।
आज चाहिँ घाम लागेको छैन, त्यही भएर यस्तो छ आजको मौसम चाहिँ। खासै घाम लागेको छैन नि त, त्यही भएर बिजोग छ बिजोग। यहाँ चाहिँ भिडै नै हुन्छ, टक्क लगाएर यस्तो भइरहेछ। यहाँ मामाहरूले पुरा चेक गर्दै हुनुहुन्छ भने कृपया किरण र म अगाडि जाँदैछु।
हजुर हजुर।
हामी पौदीबाट निस्केको छौँ भर्खरै, अब राइनसतर्फ लाग्दैछौँ। यहाँ चाहिँ यत्रो ठुलो शिवजीको मूर्ति पनि रहेछ है। टक्क लगाएर रुख पनि बबालै छ। मर्स्याङ्दी खोला चाहिँ नजिकै छ। सुन्दर बजार नगरपालिका हार्दिक स्वागत गर्दछ पौदी। भाइ र बहिनी चाहिँ पछाडिबाट आउँदैछ भने टक्क लाएर
ए हेर
जमजम।
हेर त, खोलाई खोलाई कहाँ हो यो कहाँ
जमजम।
ए हो र।
म चाहिँ कहिले नि गएको छैन यहाँबाट चाहिँ, फर्स्ट टाइम हो है।
के फर्स्ट टाइम हो?
ल है, पानी पर्यो, पानी पानी, बर्बाद भयो। आज यतै बास होला जस्तो छ है। बाटो यस्तो छ, कुनै ठाउँमा राम्रो, कुनै ठाउँमा यस्तो पानी परिरहेछ। हामी चाहिँ टक्क लाएर यता राइनासकोट घुम्न आएको आज चाहिँ। लालीगुराँस, लालीगुराँस, वाह, बबाल छ है, बबाल छ किरण। पानी नि परिरहेको छ, त्यही माथि चाहिँ सागर चलिरहेको छ।
यस्तो छ। अब चाहिँ हामी गेटमा आइपुग्यौँ। अब लगभग आइपुग्नै लाग्यो होला। अझ पानी पऱ्यो भने यतै बस्छु होला। अच्छु जम जम पानीले भिज्यो। लालीगुराँस फुल, आम्मामा, वाउ यस्तो दामी छ है लालीगुराँस। गाई लालीगुराँस फुल चाहिँ बब्बालै छ है यतातिर पनि, जति पनि देख्न सकिन्छ टक्क लगाएर। वाउ यस्तो दामी छ, बब्बाल छ है घुमघाम। वाउ हामी चाहिँ राइनासकोट आइपुग्यौँ है भर्खरै। अच्छु लालीगुराँस माटै माटो खायो यार। भर्खरै राइनासकोट आइपुग्यो हामी चाहिँ। आउँदा आउँदै बाटोमा पानी पनि परेको थियो, अलिअलि भिज्यो। अनि हामी चाहिँ अब माथि डाँडातिर घुम्न जान्छौँ है। लालीगुराँस फुलहरू चाहिँ यस्तो बबाल फुलिरहेछ पछाडि, म देखाउने छु है। अनि टिकटक भिडियोहरू पनि बनाउनु पर्यो। बहिनी अनि किरण, म अनि भाइ हामी चारजना आएको थियौँ। अनि हामी चाहिँ माथितिर घुम्न जान्छौँ अब है, हेर्दै गर्नु होला। जाउँ जाउँ। आम्मामा लालीगुराँस, लालीगुराँस चाहिँ खतरा फुलिरहेछ होइन। वा यस्तो दामी फुलिरहेछ, यस्तो दामी फुल्छ लालीगुराँस फुल चाहिँ ढक्कमक्क होइन। यो चाहिँ ठ्याक्कै राइनासकोटमा यस्तो छ। लालीगुराँस चाहिँ यहीँ छ, एकदम दामी छ है। यस्तो बबाल फुलिरहेछ। किरण, ओ किरण, खतरा चाहिँ लालीगुराँस। राइनासकोटको डाँडा यो सिजनमा चाहिँ लालीगुराँस एकदमै खत्रै पाइँदो रहेछ यो ठाउँमा चाहिँ होइन। हाम्रो गाउँतिर नि एकदमै यसरी नै फुलिरहेछ, तर यो डाँडामा नि हाम्रो गाउँ जाँदाखेरि चाहिँ धेरै टाइम लाग्छ नि, बाटो नराम्रो पनि थियो, त्यही भएको कारणले यता घुम्न आएको थिएँ। यस्तो भइरहेछ पुरै। यसरी पानी पर्यो, बिजोग भयो। ल यस्तो पानी परेको छ। लालीगुराँस आम्मामामा कति धेरै फुल्या हो यसरी, यस्तो डेन्जर फुलेको छ लालीगुराँस। अब चाहिँ हामी टक्क लाएर यताबाट माथि डाँडातिर जाने हो, टिकटक भिडियो बनाउने हो, फोटोसोटो खिच्ने हो। अझ चाहिँ अघि पानी परेको थियो, अब घाम निस्किसक्यो एकैछिनमा। ल घुमघाम भइरहेको छु हामी यतातिर। अहिले चाहिँ जे होस् घाम निस्क्यो, पछि अब टक्क लाएर माथि छिर्छु। वाउ यस्तो दामी देखिन सकिन्छ। किरण, हो किरण, वाउ यस्तो बवाल छ। आज चाहिँ आकाशमा खोलेर यतिसम्म चाहिँ देखिरहेछ। आमामा।
डरलाग्दो भिड रहेछ अबि यहाँबाट। भिर भिर किन भिर है। म यहाँबाट चाहिँ खतरा भिड रहेछ है। राइनासकोटको मन्दिर। हामी डाँडामा पुगेर फर्किसक्यौँ। अहिले चाहिँ आज चाहिँ आउने बित्तिकै पानी परेको थियो एकदमै। अहिले चाहिँ पानी बसेर पुरै चिसो चिसो मौसम भइरहेको छ। लाली गुराँस चाहिँ अहिले चाहिँ अलिकति फुलेर नि झरिसकेछ। अलिकति चाँडै आउन पाएको भए चाहिँ झन् नै चाहिँ राम्रो देखिन्थ्यो होला सायद, तर अहिले पनि राम्रै छ, राम्रो त। यहाँ चाहिँ पुरै ओइलिसकेछ लाली गुराँस फुल, पुरै डेड ओभर भइसकेको रहेछ। यतातिर नि भयो, अनि यता मुनितिर चाहिँ यस्तो राम्रो फुलिरहेछ। यो चाहिँ धेरै अगाडि नै फुले जस्तो छ है, पुरै यस्तो भइसकेको छ। आमामामा धमाधम आइरहेको छ है पुरा घुम्नलाई चाहिँ होइन, जे होस् रमाइलो छ। लाली गुराँस फुल उ त्यहाँ चाहिँ यस्तो दामी बबाल फुलिरहेछ। त्यहाँ चाहिँ उस बनाउनु एउटा टक्क आएर टिकटक भिडियो किरण यहाँ बनाउनु पऱ्यो के। वाउ दामी फुलिरहेछ। टक्क लाएर राइनासकोटको लाली गुराँस रुखमा चढेर म चाहिँ पुरै यस्तरी भिडियो बनाइरहेको छु। खतरा छ है आमा, यस्तो दामी फुलिरहेछ लाली गुराँस फुल चाहिँ। खै ल तु कहाँ गयो सर है? यो चाहिँ राइनासकोटको लाली गुराँसको रुखमा छु म चाहिँ अहिले। यस्तो बबाल छ है। म चाहिँ लाली गुराँस रुखमा छु अहिले चाहिँ, लाली गुराँस देख्न सकिन्छ। ल है, कसलाई मनपर्छ लाली गुराँस? बबाल छ, सुगन्धित बास्ना। यस्तो ढक्कमक्क फुलिरहेछ है, यस्तो दामी फुलेको छ। आम्मामामा, यस्तो घुम्न आउनुपर्छ है सबैजना, एकदम रमाइलो छ। अहिले यो सिजनमा चाहिँ एकदमै लाली गुराँस फुलिरहेछ है। टक्क लाएर राइनासकोटको डाँडामा यस्तो म चाहिँ रुखमै चढिरहेको छु अहिले चाहिँ। यस्तो देख्न सक्नुहुन्छ, बबालै फुलिरहेछ जताततै ढक्कमक्क है। यस्तो बस्नको लागि ट्रेनहरू पनि सुविधा रहेछ भने टक्क लाएर यता घुमघाम। म चाहिँ रुखमा चढिरहेको छु, रुखमा चढ्नु पर्यो अब।
ओके, अब चाहिँ झर्न पर्यो।
ए, हाम्रो बाटो आयो।
कहाँ जाने भनेको हामी?
यार।
जाउँ।
उता टोइलेट बन्द छ अघिको ठाउँमा।